के गर्नु सम्पत्ति भएर? नाति कहाँ छ भन्दा अमेरिका, श्रीमती कहाँ छ भन्दा अस्ट्रेलिया, छोरो कहाँ छ भन्दा लन्डन, बाउको लास कहाँ छ भन्दा बिएरसीको मर्चरीमा छ, 15 दिनदेखि थन्केर बसेको छ। के गर्नु पैसा? हातको मैलो सुनको थैलो, के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले भने होइन लक्ष्मीप्रसाद देवकोटाले। हामी कहाँ पुग्यौँ? हामी हिँड्न नजान्ने उड्न सिक्ने भएर बिग्रेको। या दलाई लामाको सेकेन्ड म्यान, दलाई लामाको प्रधानमन्त्री भोलि आउँदै हुनुहुन्छ अरे। कत्रो खेलवाड हुँदैछ यहाँ। अब एसपिपी पास गरेर एमसिसी भनेको के हो? एमसिसी भनेको मान्छेले बुझ्यो, एमसिसी भनेको जति पनि चाइना र भारतले बिजुलीमा लगानी गरेको छ नि, त्यसको बाटो चाहिँ एमसिसी मार्फत कब्जा। त्यस पछाडि एसपिपी भनेको के हो? यहीँ टिबेटियनहरूलाई नागरिकता दिने अनि यहीँ हो अमेरिकाले सेना राख्ने, तिनै टिबेटियनहरूलाई भर्ना गरेर नागरिकता दिने अनि नेपालीहरू भर्ना गर्ने अनि त्यसलाई कन्ट्रोल गर्ने। आइपिएस भनेको के हो? त्यो अरू भएका जलविद्युत छन् नि, जति पनि चाइना र भारतले लगानी गरेका जलविद्युत, त्यसको 30% नाफा के हो भन्दाखेरि तपाईँहरूले अनि त्यहाँबाट 15 दलाई लामा नेपालमा जन्माउनु पर्यो। अब भारतले दलाई लामा जन्मिन दिँदैन, बस्न पनि दिँदैन, किनभने भारतले के भनिसक्यो भन्दाखेरि दलाई लामा भारतमा राखेको कारणले चिनसँग हाम्रो जहिले तनाव भयो। यो बुझ्नुहोस् नै कुरा, फेरि यो गम्भीर कुरा बोल्दैछ दुर्गा प्रसाईले। तनाव भयो, अब दलाई लामालाई भारतले दिँदैन। दलाई लामाको सेल्टर भनेको नेपाल हो। र जुन दिन 15 दलाई लामा, सुन्नुहोस् है कुरा, जुन दिन 15 दलाई लामा नेपालमा जन्मिन्छ नि रिम्पोचे भनेर, रिम्पोचे मसँग त प्रमाणै छ 2013 को, अब दलाई लामा यहाँ जन्माउने भनेर है, रिम्पोचे भनेर जुन दिन जन्मिन्छन् नि त्यो दिन तपाईँहरूको काठमाडौँ नि एकै रातमा नि यहाँका मान्छे धेरै, अब एकै रातमा काठमाडौँ सकिन्छ, एकै रातमा। यो प्रतीक्षा गर्नुहोस्, आउँदैछ त्यो दिन।